भर्खरै सम्पन्न डिभिजन 2 क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्दै नेपालले वर्ल्ड कप क्वालिफायरसम्मको यात्रा तय गरेको छ। नेपालले आफ्नो वर्ल्ड कपमा पुग्ने सपना साकार गर्नको लागि यही फागुन 20 गतेबाट जिम्बावेमा कडा प्रतिस्पर्धा गर्नेछ। नेपालले उसको पहिलो खेलमा वर्ल्ड कपमा पुग्ने वर्ल्ड कपसम्मको यात्रा तय गर्न पहिलो खेलमा जिम्बावेलाई यही फागुन 20 गते क्विन्स क्रिकेट मैदानमा खेल्दैछ। क्रिकेटको खेलमा पिचले एकदमै महत्त्वपूर्ण भूमिका राख्ने गरेको छ र नेपालले यही ग्राउन्डमा आफ्नो चारवटा मध्ये तीनवटा खेल खेल्नेछ र यो खेलमा यसमा नेपालले जिम्बावे विरुद्ध, स्कटल्यान्ड विरुद्ध र हङकङ विरुद्ध खेल्नेछ भने अफगानिस्तानसँग चाहिँ अर्कै पिचमा गेम हुनेछ। र यो पिचमा कस्ता कस्ता रेकर्डहरू छन् त हामी हेर्न गइरहेका छौँ। अहिलेसम्म यहाँ खेलिएको 71वटा खेलमध्ये पहिला ब्याटिङ गर्ने टिमले 26 चोटि जितेको छ भने पहिला बलिङ गर्ने टिमले 40 चोटि जितेको छ। यहाँको एभरेज स्कोर मात्र 220 रहेको छ र जिम्बावेले आफ्नै ग्राउन्डमा अहिलेसम्म 67वटा खेलिएको गेममा जम्मा 19 चोटि जितेको छ। जिम्बावेले आफ्नो यो ग्राउन्डमा त्यति उत्कृष्ट प्रदर्शन गरेको छैन। अफगानिस्तानले अहिलेसम्म यो ग्राउन्डमा 9वटा खेल खेलेको छ र उसले 5वटा खेल जितेको छ र अफगानिस्तान र जिम्बावे बाहेक यो ग्राउन्डमा खेल्ने सौभाग्य वेस्ट इन्डिजले मात्र पाएको छ। उसले यहाँ खेलेको 8वटा गेममध्ये 3वटा गेम मात्र जितेको छ। र अहिलेको क्रिकेटमा स्पिनरहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छन् र यो ग्राउन्डमा बल कतिको स्पिन हुन्छ, कति स्पिन फेभर गर्छ भन्ने कुरा यसको इतिहासबाट देखिएको छ। र यहाँ यो ग्राउन्डमा रसिद खान, मुजिब जडान र सन्दीप लामिछानेले आफ्नो देशको लागि राम्रो उत्कृष्ट प्रदर्शन गर्दै देशलाई वर्ल्ड कपसम्म पुर्याउन सक्छन्।